नमस्कार दर्शकबिन, तपाईलाई संसार अपडेटमा स्वागत गर्न चाहन्छु। दर्शकबिन, संसार अपडेटले तपाईलाई नयाँ नयाँ न्युजहरू प्रस्तुत गर्दछ भने आज पनि नयाँ न्युज लिएर उपस्थित भएको छु। नेपाली भूभागमा चीन र भारतको रजाई दुई देशबीच नेपाली भूभाग लिपुलेखको सम्झौता भएको खुलासा भएको छ। दर्शकबिन, पछिल्लो समय भारतले नेपाली भूभाग मिचेको चर्को विरोध भइरहेको बेला चीन र भारतबीच नेपाली भूभाग लिपुलेखलाई व्यापारिक नाका बनाउने सम्झौता भएको रहस्य बाहिरिएको छ। सन् 1954 मा भारत र चीनबीच व्यापारिक नाका बनाउने सम्झौता भएको तथ्य बाहिरिएको हो। सर्वप्रथम सन् 1959 मा भारतीय विदेशी मन्त्री जसवन्त सिंह चीन भ्रमणमा गएका समयमा लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमति भएको हो। दर्शकबिन, त्यसपछि 2019 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा आएका बेला लिपुलेखलाई व्यापारिक नाका बनाई व्यापार अघि बढाउने सहमति भएको हो। भारत र चीनबीच नेपाली भूभाग लिपुलेखलाई लिङ्क बनाउने सहमति भएको पाइएको छ। दर्शकबिन, नेकपा सचिवालय बैठक बस्दै दुई अध्यक्षबीचको कार्यविभाजनको बारेमा छलफल हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शुक्रबार बिहान सचिवालयको बैठक बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको बैठकपछि शुक्रबार भएको बैठकपछि शुक्रबार बिहानका लागि बैठक बोलाइएको हो। बैठकमा दुई अध्यक्षबीचको कार्यविभाजनको बारेमा छलफल हुने स्रोतहरूले जनाएको छ। आज बिहान 9 बजे बालुवाटारमा बस्ने नेकपा सचिवालय बैठकले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षका हैसियतमा पार्टीको नेतृत्व गर्ने र प्रधानमन्त्रीमा ओली नै निरन्तर रहने निर्णय गर्ने बताएको छ। दुवै अध्यक्षबीचको कार्यविभाजनपछि मात्रै मन्त्री परिषद पुनर्गठन गरिनेछ। सचिवालयको बैठक बोलाउनु अघि बिहिबार अध्यक्षद्वारा ओली र प्रचण्डबीच करिब 1.5 घण्टा छलफल भएको थियो। आजको सचिवालय बैठकबाट कार्यविभाजनको निर्णय यदि भएन भने यस्तो निर्णय गर्नका लागि स्थायी समिति बैठक बोलाउने सहमति पनि हुन सक्नेछ। दर्शकबिन, भारतले कश्मीरलाई समेट्दै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालको लिपुलेखलाई पनि समेटेपछि नेपालमा भारत विरुद्ध विरोध कार्यक्रमहरू भइरहेका छन्। सरकारले पनि राजनीतिक दलसँग छलफल गरी यस विषयमा के गर्ने भनी सुझाव मागेको छ। पूर्व प्रधानमन्त्रीहरू सहित दलका नेताहरूको सुझाव कूटनीतिक तहमा छलफल गरी समस्याको समाधान निकाल्नु पर्दछ। भारतले अहिले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई आफ्नो राजनैतिक नक्सामा सार्वजनिक गरेपछि सबैको आँखा खुलेको हो। भारतले वर्षौं अघिदेखि हाम्रो सीमा मिचिरहेको छ। दर्शकबिन, नेपाल र भारतबीच कालापानी क्षेत्रको सीमा विवाद भइरहेका बेला चीनले आफ्नो धारणा सार्वजनिक गरेको छ। चिनिया दूतावासले बिहिबार एक विज्ञप्ति जारी गर्दै चीनले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सँगै सम्मान गर्ने बताएको छ। नेपाल र भारत बीचको कालापानी क्षेत्र सम्बन्धी विवाद मैत्रीपूर्ण छलफल र वार्ताका माध्यमबाट समाधान गरून् भन्ने आफूले चाहेको चीनले बताएको छ। नेपाल र भारत बीचको कालापानी भूभागको विवाद उनीहरूको मित्रवत परामर्श र वार्ताको माध्यमबाट समाधान होस् भन्ने चिनिया पक्ष चाहन्छ। पक्षको सार्वभौमिकता तथा भौगोलिक अखण्डताको चीन सधैँ सम्मान गर्दछ। नेपाल र चीनबीच सन् 1961 मा सीमा सम्बन्धी हस्ताक्षर भई सीमा छुट्याउनुको साथै सीमाङ्कन गरिएको हो। नेपाल चीनबीच सन् 1961 मा सीमा सम्झौता भएर सीमा पहिचान र बर्मा चिनिया राष्ट्रपति सी जिनपिङको सफल नेपाल भ्रमण भएको थियो र सो भ्रमणको समयमा दुई पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सहमति हस्ताक्षर गरेको थिए। विज्ञप्तिमा भनिएको छ, सीमा मामिलामा नेपालसँग सहकार्यलाई थप सुदृढ गर्न, हस्तक्षेप रोक्न र साझा विकास प्रदर्शन गर्न चीन इच्छुक रहेको बताइएको छ। सीमा सम्बन्धी आएका केही जिज्ञासाहरू छन् भने कृपया कमेन्टमा गर्न सक्नुहुनेछ र हाम्रो संसार अपडेटलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु।